आदरणीय लेखक कर्ण शाक्यज्यूको खोज पुस्तकको पेज 63 को एक अनुच्छेदलाई म यसरी गाउँदैछु। जन्म दिने आमा बाबुले जिन्दगीभर आशीर्वादको हात बढाउँछन्, सम्झौतामा हात बढाउने पालो सन्तानको हुन्छ। यो मानिस मात्रको जन्मसिद्ध कर्तव्य हो। आमाको दुध पचाउने र बाबुको गुड चपाउनेलाई पशु समेत भन्न मिल्दैन। त्यो त मात्र बिच्छी हो, त्यो त मात्र बिच्छी हो, त्यो त मात्र बिच्छी हो। हो जन्माउनेको छाती सधैँ सागर हुन्छ, जहाँ सबै छोरछोरीका फोहोर थुपारिन्छन्। पनि पनि सा पनि पनि रे पनि पनि ग रे सा सा सा, सन्तान पनि बाफ हुन्, बाफ हुन्, बाफ हुन्। उनीहरूका सिँगार फोहोर सागरमा थुपार्दै आफू बादल बनी आकाशमा उडिरहन्छन्। तसर्थ बादल रूपी सन्तानसँग सागर रूपी आमा बाबुलाई गाली गर्ने अधिकारै छैन, अधिकारै छैन, अधिकारै छैन। पनि पनि सा पनि पनि रे पनि पनि ग रे सा सा सा।